हाम्रो राजा आउँदैछन्। नारायणी खाली गर। हाम्रो राजा आउँदैछन्। नारायणी खाली गर। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, गणतन्त्र खारेज गर।
हिजो बालेनले एउटा स्टार्टर लेखेका थिए, भ्रष्ट कार्यकर्तासँग हामी झुक्दैनौँ भनेर। हामी भ्रष्ट नेतासँग झुक्दैनौँ, हो कि होइन साथीहरू? हामी भ्रष्ट नेतासँग झुक्दैनौँ, मेयर बालेन भ्रष्ट कार्यकर्तासँग झुक्दैनन्। यी दलाल नेताहरू, यी पाकेटमार नेताहरू हामी जनता र सुरक्षाकर्मीले भिडाउँदैछन्। यो कुरो सुरक्षाकर्मीले बुझ्नुपर्छ र सुरक्षाकर्मीले जनता कुट्ने, जनताले सुरक्षाकर्मीले ढुङ्गा हान्ने होइन। सुरक्षाकर्मी र जनता मिलेर यी भ्रष्ट दलाल पाकेटमारलाई ठोक्नुपर्छ। अब यिनीहरूलाई जहाँ भेट्छ घिसारेर ल्याएर माइती घरमा पछार्नुपर्छ, टुरीखेलमा घिसार्नुपर्छ।
हामी नेपाली वीर नेपाली हो, गोर्खाली हो। हामीमा तातो रगत छ। यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। यो देश तिम्रा बाउको वीरताले चलाएको यो देश होइन। तिम्रो हली मुहाली अब यो देशमा चल्दैन। यो देश बचाउन जनताले र राजाले बचाएको देश हो। बालुवाटारबाट लतार्दैछन्। तिमी होसियार बन्न चाहन्छौ। तिमीलाई अब यो देशमा आर्यघाटमा पनि तिमीलाई नसिबमा लेखेको छैन। यो देशको अभिभावक भनेको राजतन्त्र हो। राजतन्त्र नभए देशको कुनै हुने औचित्य नै हुँदैन। आज हजारौं युवा खाडीमा पसिना बगाएका छन्। उनले बगाएको खुनबाट यिनले नुन खाँदैछन्। यो देशमा होसियार तस्कर दलाल हो।
भ्रष्ट तन्त्र फ्याल्नको निमित्त अब देशैभरिबाट सम्पूर्ण यो देशलाई माया गर्ने र यो देश अभिभावक विहीन भयो, अब हामीलाई अभिभावक चाहियो भन्ने सम्पूर्ण राष्ट्रवादी साथीहरू अब एकजुट हुनुको विकल्प छैन।
साथीहरू, जाकेट लाउनुको साथीहरू यहीँ राख्नु है, ज्याकेट यहीँ राखौँ है। हामीले ज्याकेट कोट बाटमा आउनु भएको छ नि, सबै यहीँ राखौँ। अब हामी निस्किन्छौँ है।
गणतन्त्र बनायो, देश बनायो। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रघातीहरू होसियार, होसियार, होसियार। देशद्रोहीहरू होसियार, होसियार, होसियार। धर्म बेचुवाहरू होसियार, होसियार, होसियार।
तपाईँ हामी देशको बारेमा सोध्दैछौँ र ती कार्यकर्ताको बारेमा सोध्दैछौँ। हिजो बालेनले एउटा स्टार्टर लेखेका थिए, भ्रष्ट कार्यकर्तासँग हामी झुक्दैनौँ भनेर। हामी भ्रष्ट नेतासँग झुक्दैनौँ, हो कि होइन साथीहरू? हामी भ्रष्ट नेतासँग झुक्दैनौँ, मेयर बालेन भ्रष्ट कार्यकर्तासँग झुक्दैनन्। यति बेला हिजो अस्ति एक दिन दुई दिन अगाडि मात्र सिंहदरबारका डिएसपी पौडेल डिएसपी साहबले कुटा खानुभयो, उहाँको टाउकोमा 5-7 टाका पनि लगाएको छ। हेर्नुहोस्, यी दलाल नेताहरू, यी पाकेटमार नेताहरू हामी जनता र सुरक्षाकर्मीले भिडाउँदैछन्। यो कुरो सुरक्षाकर्मीले बुझ्नुपर्छ र सुरक्षाकर्मीले जनता कुट्ने, जनताले सुरक्षाकर्मीले ढुङ्गा हान्ने होइन। सुरक्षाकर्मी र जनता मिलेर यी भ्रष्ट दलाल पाकेटमारलाई ठोक्नुपर्छ। अब यिनीहरूलाई जहाँ भेट्छ घिसारेर ल्याएर माइती घरमा पछार्नुपर्छ, टुरीखेलमा घिसार्नुपर्छ। त्यो भन्न चाहन्छु साथीहरू। हामी हेर्नुहोस्, बाँचे शरणार्थी मरे सकियो, तेल छौन्जेल बत्तीमा खेल हुने हो। गणतन्त्रवादीको तेल, गणतन्त्रको तेल र गणतन्त्रवादी खेल सकिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी नझुकौँ, नरोक्यौँ, मरे सके हेर्नुहोस् देशको लागि हो। हिजो हामी वीर गोर्खालीको सन्तान भन्थ्यौँ, भनिराखेका छौँ। यदि हामी वीर गोर्खालीको सन्तान हौँ भने सडकमा निस्केर ढिला नगरौँ, उठ्न ढिला नगरौँ, जुट्न ढिला नगरौँ। र हाम्रो शरीरमा पानी होइन रगत बगेका साथीहरू हामी सडकमा उत्रिराखेका छौँ। जबसम्म श्री 5 महाराज राज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई राजगद्दीमा विराजमान गराउन सकिन्न तबसम्म हामी विश्राम लिन्न भनी हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि जो जहाँ छौँ हामी त्यहाँबाट उठौँ, जुटौँ, मरे सके हेर्नुहोस्, हामी अचानक भएर नबसौँ। मैले बारम्बार भनिराखेको छु, हामीसँग तिनवटा विकल्प छ। एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने, त्यसले भोग्न परेन, देख्न पर्यो, सुन्न पर्यो। दुई, अचानक भएर बस्ने, गधाले चाहिँ काम गर्ने, गोरुले चाहिँ काम गर्ने, यिनीहरू जे पनि त्यो मान्ने, वडामा कर तिर्ने, गाउँपालिका तिर्ने, नगरपालिका तिर्ने, यिनका कार्यकर्ता पाल्ने, यिनका नेता पाल्ने, जे पनि त्यो मान्ने, जिउँदो लास भएर बाँच्ने, आर्यघाटको भिसा कुर्ने, ती यी दलालहरूलाई जहाँ भेटिँदै घिसारेर ल्याएर माइती घरमा पछार्ने। हामीसँग त्योभन्दा विकल्प छैन। हेर्नुहोस्, म चाहिँ 3 नम्बरमा हिँडिरहेको छु हेर्नुहोस् साथीहरू। त्यस कारणले गर्दाखेरि अब हामी हेर्नुहोस् ढिला गर्नुहुन्न। भोलि ठिक 12 बजे बहरमोडमा उपस्थित हौँ हजारौँ सङ्ख्यामा। भोलि विशाल मोटरसाइकल र्याली हुँदैछ, हेर्नुहोस्, सायद ऐतिहासिक मोटरसाइकल र्याली हुँदैछ। भोलि हामी बहरमोडमा फेरि यहीँ आउनेछौँ। त्यस्तै 25 गते श्री 5 महाराज राज सरकारको फिर्ती सवारी छ, हेर्नुहोस्, पोखराबाट काठमाडौँ उहाँ सवारी छ उहाँको। हामी ठिक 25 गते 3 बजे एयरपोर्ट पुग्नेछौँ। सबै साथीहरूलाई चुले निम्तो, नेपालीहरूलाई चुले निम्तो। हेर्नुहोस्, यदि देशमा देश राजाले बनाएको, राजाले बचाएको, राजाले फेरि पनि बनाउँछन् र बसाउँछन् भन्ने जस्तो लाग्छ भने एयरपोर्टमा पुगौँ साथीहरू, सबैजना एयरपोर्टमा पुगेर महाराज राज सरकारलाई स्वागत गरौँ। जबकि राजाले नै हात फैलाएर जनतासँग सहयोग माग्छन् भने यो देशमा अनिष्ट हुँदैछ, देश नै नरहने अवस्था छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारणले फेरि पनि भने बाँचे शरणार्थी मरे सक्यो। हामी जुट्न ढिलो नगरौँ, उठ्न ढिलो नगरौँ। अब सुरक्षाकर्मी साथीहरूलाई मैले हिजो पनि भने, अस्ति पनि भनिरहेको छु, बारम्बार भनिरहेको छु, सक्नुहुन्छ भने तपाईँहरू हतियारसहित बोकेर आउनुहोस्, वर्दीसहित लगाएर आउनुहोस्, सक्नुहुन्छ भने हतियार खोलेर छोडेर वर्दी खोलेर आउनुहोस्। किनकि तपाईँले लगाएको अहिले ड्रेस हेर्नुहोस्, कपडा हेर्नु, त्यो 45 दिने 30 दिने म्यादी प्रहरीको भन्दा पनि तल दर्जाको छ। एकपटक लगाएर 2-4 दिन लगाएर धुँदाखेरि त्यो खुइलिसकेको हुन्छ। हेर्नुहोस्, तपाईँहरूको अफिसरले भ्रष्टाचार गर्यो कि नेताले गर्यो त्यो तपाईँहरूलाई थाहा होला। हेर्नु है, त्यस कारणले गर्दाखेरि अब तपाईँहरू पनि हेर्नुहोस्, चुप लागेर नबस्नुहोस्। अब अति भइसक्यो हेर्नुहोस्, सेनालाई पनि हामीले आह्वान गरिराखेका छौँ। तपाईँले हिजो आफ्नो परमाधिपति जोगाउन सक्नु भएन र अब परमाधिपति बोल्दै गर्दाखेरि तपाईँ पनि सडकमा निस्कनुहोस्, सडकमा उत्रिनुहोस्। हामी युवाहरू आएका छौँ, हेर्नुहोस् यहाँ हामी उपस्थित भएका कति त 65 63 पनि जन्मेका युवाहरू पनि छौँ। त्यस कारणले गर्दाखेरि जो जहाँ छौँ त्यहाँबाट निस्कौँ सडकमा। अब निस्कन ढिला गर्नु हुँदैन। हेर्नुहोस्, हामीले भनिराखेका छौँ, सकियो तिम्रो लुटतन्त्र, ल्याउँछौँ हामी राजतन्त्र भनिराखेका छौँ। अब देश बचाउने मात्रै देश बनाउनु पनि पर्छ। हेर्नु है, हिजोको दिनमा यी आतङ्ककारीहरूले शैक्षिक शिक्षामा चाहिँ हमला गरेर नैतिक शिक्षा पोलेर खाए, संस्कृत शिक्षा च्याते, जलाए र युवाहरूलाई कन्सल्टेन्सी खोलेर उच्च शिक्षा नाममा युरोप अमेरिका पठाइराखेका छन्। उहाँहरूलाई हामी यहीँ पढ्ने बाध्यता बनाउनुपर्छ भन्ने सोचमा छौँ, त्यसरी लागिराखेका छौँ। त्यस्तै यी काङ्ग्रेस कम्युनिस्टहरूले भएको उद्योग कलकारखाना बेचेर खाए, मासे अनि युवाहरूलाई रोजगारको नाममा खाडी मुलुक पठाइराखेका छन्। म धेरै लामो समय तपाईँलाई लिन चाहन्न। हामी भोलिको तयारीमा पनि जुट्नु छ र 25 गतेको तयारीमा पनि लाग्नु छ। हामी निरन्तर रूपमा राजालाई राजगद्दीमा विराजमान नगराउनेसम्म हामी सडकमै लाग्नेछौँ, सडकमै बस्नेछौँ, बरु मर्न पनि मर्न तयार छौँ भन्न चाहन्छु। र अन्तमा सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरूलाई पनि सडकमा निस्कन म आह्वान गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि के भने अहिले कलाकार साथीहरू सबैजनाले राजा भन्नुमा सुनिन्छ, हामीले हेर्नुहोस् देखिन्छ, उहाँहरू पनि सडकमा आउनु म विनम्र अनुरोध गर्दछु। नायक नायिका मोडलहरू हुनुहुन्छ हेर्नुहोस्, उहाँहरूलाई पनि सडकमा निस्कन म आह्वान गर्छु। जति सक्दो छिटो तपाईँ पनि सडकमा निस्कनुहोस् र दुईटा खुट्टामा तपाईँको चाहिँ दुईटा नौमा खुट्टा राखेर कोही पनि नबस्नु भन्न चाहन्छु। हस्, धन्यवाद।
यो देशको विषम परिस्थितिमा आज हामी यो देशलाई, यो देशका तस्करहरूलाई बारम्बार भनिरहेका छौँ, तिमीले नेपाल छोड। यदि तिमीले नेपाल छोड्दैनौ भने तिमीलाई हामीले सडकदेखि सदन हुँदै घिसार्दै साथ लतार्ने सामर्थ्य हामी नेपालीमा छ। हामी नेपाली वीर नेपाली हो, गोर्खाली हो। हामीमा तातो रगत छ। यो देश हाम्रा पुर्खाले आर्जेको देश हो। यो देश तिम्रा बाउको वीरताले चलाएको यो देश होइन। तिम्रो हली मुहाली अब यो देशमा चल्दैन। यो देश बचाउन जनताले र राजाले बचाएको देश हो। यो देश जनताले र राजाले नै मात्रै बनाएका हुन्। तिमी दुई चारजना चप्पल पड्काउँदै आउँदैमा यो देश चल्दैन। तिमीलाई हरेक नेपालीले अब घर घरबाट तिम्रो सिंहदरबारबाट लतार्दैछन्, तिमीलाई बालुवाटारबाट लतार्दैछन्। तिमी होसियार बन्न चाहन्छौ। तिमीलाई अब यो देशमा आर्यघाटमा पनि तिमीलाई नसिबमा लेखेको छैन। तिमी कहाँ लुक्छौ अब? जनता तातिसके। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई जो यो राष्ट्रभक्त देशभक्ति भन्नुहुन्छ, तपाईँ सडकमा आउनुहोस्। अब यो बेला सडकको आवश्यकता छ। यिनी तस्करहरूलाई देशबाट लखेट्नु छ। यो देशमा हामी राजतन्त्रको पुनर्स्थापना गर्नु छ। राजा बिना देश सम्भव छैन। यो देशको अभिभावक भनेको राजतन्त्र हो। राजतन्त्र नभए देशको कुनै हुने औचित्य नै हुँदैन। आज नेताको के हालत छ तपाईँले देख्नुभएको छ। जसलाई हामीले सम्मानित व्यक्ति भनेर राखेका छौँ, तिनलाई कुनै तिनको इज्जत छैन। तिनलाई जहाँ गयो तिनलाई जुत्ता चप्पल राखेछन्, किन उनी भ्रष्ट छन्। देश लुटिसके, देश बेचिसके, अब तिनले बेच्न के राखे? युवा समेत बेचिसके। आज हजारौँ युवा खाडीमा पसिना बगाएका छन्। उनले बगाएको खुनबाट यिनले नुन खाँदैछन् यो देशमा। होसियार तस्कर दलाल हो। तिमीहरूले अब देश तुरन्त छोड्छौ कि अब जनता जागिसके, जनता
राष्ट्रतन्त्र फ्याल्नको निमित्त अब देशैभरिबाट सम्पूर्ण यो देशलाई माया गर्ने र यो देश अभिभावक विहीन भयो, अब हामीलाई अभिभावक चाहियो भन्ने सम्पूर्ण राष्ट्रवादी साथीहरू अब एकजुट हुनुको विकल्प छैन।
साथीहरू, जाकेट लाउनुको साथीहरू यहीँ राख्नु है, ज्याकेट यहीँ राखौँ है। हामीले ज्याकेट कोट बाँध्नु आउनु भएको छ नि, सबै लिएर आउनु, अब हामी निस्किन्छौँ है।
सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई अब सशक्त भएर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट यो भ्रष्टहरूको विरुद्ध, राष्ट्रघातीहरूको विरुद्ध, देशद्रोहीहरूको विरुद्ध अब सशक्त रूपमा निस्किएर हामी नेपाली जनताको अभिभावकीय संस्था राजसंस्था पुनर्स्थापना गर्नको निमित्त सम्पूर्ण साथीहरूलाई सडकमा आउन हार्दिक निमन्त्रणासहित मेरो भनाइ यति गर्छु।
हामी नारायणी कोट आउँछौँ है, लिएर आउँछौँ।
हस्, धन्यवाद।
गणतन्त्र बनायो, गणतन्त्र बनायो, गणतन्त्र बनायो, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, हल्ला छ, बेची गाली हल्ला छ, बेची गाली हल्ला छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, हामी बाँच्न, राजतन्त्र जिन्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र गनायो, गणतन्त्र गनायो, बनायो। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रघातीहरू होसियार, होसियार, होसियार। देशद्रोहीहरू होसियार, होसियार, होसियार। धर्मपेक्षीहरू होसियार, होसियार, होसियार। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। गणतन्त्र गनायो, गणतन्त्र गनायो, गणतन्त्र मुर्दाबाद। चाहियो राजा चाहियो, नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछन्, नारायणहिटी खाली गर, हाम्रो राजा आउँदैछन्, नारायणहिटी खाली गर, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद, गणतन्त्र खारेज गर।